प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक उपस्थित भइसकेको छु क्यापिटल एफएमको यो विशेष कार्यक्रम सिधा कुरा लिएर र सिधा कुरामा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरी यतिखेर देशको राजनीति सबै राजनीतिक दलहरूको महाधिवेशनतिर तानिएको छ। विशेष गरी आजबाट नेपाली कङ्ग्रेसको चाहिँ प्रदेशको चाहिँ अधिवेशन सुरु हुनेवाला छ र आज हुँदैछ र खास गरी प्रदेशमा चाहिँ सबै आकांक्षी देखिएका छन्, प्यानलहरू बनेका छन्। विशेष गरी पौडेल र पौडेल इतर अर्थात् संस्थापन संस्थापन इतर पक्षको देखिएको छ। समीकरणहरू फेरबदल भइरहेका छन्। यतिखेर सिटौला र देउवाको निकटता र उहाँहरू बीचमा एक किसिमको चाहिँ समीकरण देखिएको छ भने अर्कोतिर चाहिँ खास गरी पौडेल र प्रकाशमानको बीचमा पनि बेला बखतमा खटपट र यसपटक चाहिँ कस्तो हुन्छ हेर्न बाँकी छ। आज सातवटै प्रदेशमा उहाँहरूको प्रदेश अधिवेशनहरू भइरहेको छ। हेर्नुहोस्, अब यतिखेर चाहिँ पौडेल पक्षभित्र आफ्नो नेतृत्व छान्न बडो कठिन परेको छ, उहाँहरूलाई बडो सकस छ। यस्तो परिस्थितिबाट उहाँहरूले कसरी चाहिँ आफ्नो नेतृत्वलाई चाहिँ जिताउनु होला त्यो भने हेर्न बाँकी छ। केन्द्रमा पनि उहाँहरूको चुनावको मिति नजिकिँदै गर्दा प्रदेशमा चाहिँ पहिलोपटक यो काङ्ग्रेसले चाहिँ आफ्नो 14औं महाधिवेशनमा जुन किसिमको एक्सर्साइज गरेर आएको छ, यसले चाहिँ अब नेपाली कङ्ग्रेसलाई कसरी स्थापित पार्छ, किनभने कम्युनिस्टहरूमा देखिएको यस किसिमको फुटले चाहिँ नेपाली कङ्ग्रेसभित्र साँच्चीकै एकता छ या कङ्ग्रेसभित्र पनि अन्तर्विरोध छ भन्ने विषयमा रहेर हामी कुराकानी गर्छौँ। र विशेष गरी आजको विशेष क्यापिटल हामी यो सिधा कुरामा चाहिँ यतिखेर कुराकानीका निम्ति हामीसँग विशेष गरी पछिल्लो समय राप्रपाको महाधिवेशन सुरु भएको छ। महाधिवेशनमा चाहिँ अब आकांक्षीहरू धेरै छन्। विशेष गरी चाहिँ अध्यक्षमा चाहिँ कमल थापा र चाहिँ पछिल्लो समय राजेन्द्र लिङ्गदेनको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। यी लगायतको विषयमा हामी विशेष कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, विशेष गरी पछिल्लो समय देशको समग्र राजनीति विषयवस्तुको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा हामी गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, अब अध्यक्षमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ कमल थापाले छोड्नुपर्ने माग यतिखेर राख्नुभएको छ। कमल थापाले के अरे खास गरी राजेन्द्र लिङ्गदेनले, तर कमल थापाले भन्नुभएको छ यो एजेन्डा मेरो हो र मैले चाहिँ काम गर्ने हो, मैले चाहिँ पार्टीका लागि चाहिँ यत्रो वर्ष काम गरेको छु, पार्टीले फेरि एकपटक चाहिँ साथ दिनुपर्छ र पार्टीका हजारौँ जो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँले साथ दिनुपर्छ भन्ने जुन आवाज उठेको छ, यस विषयमा रहेर आज विशेष कुराकानी गर्छौँ। र त्यसै गरी कङ्ग्रेसको महाधिवेशन पनि छ, कङ्ग्रेसको महाधिवेशन चलिरहेको छ यतिखेर र हामी यावत विषयमा देशको समग्र राजनीतिक विषयवस्तुको बारेमा कुराकानी गर्छौँ, किनभने नेकपा एमालेको महाधिवेशन सकिसकेको छ र अब कङ्ग्रेससँगै त्यसपछि राप्रपा, राप्रपासँगै त्यसपछि माओवादी केन्द्रको पनि अधिवेशन सुरु हुनेवाला छ र यी यावत विषयमा हामी कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। र जो महामन्त्रीको आकांक्षी पनि हुनुहुन्छ, आजको यो विशेष क्यापिटलको सिधा कुरामा हामी पछिल्लो समयको यो देशको समग्र राजनीतिक विषयवस्तु र देखिएको यो समस्याको समाधान कसरी हुन सक्छ, देशमा बेरोजगारी बढ्यो, जताततै चाहिँ यो भनौँ न एक किसिमको भ्रष्टाचार छ, व्यथिति छ, यी यावत विषयमा चाहिँ राजनीतिक दलहरूले नेतृत्व परिवर्तन गरेर मात्रै हुन्छ या महाधिवेशनमा नीति र नेतृत्व सँगसँगै लग्नुपर्छ, किनभने नेतृत्व मात्रै फेरबदलको चाहिँ यतिखेर चर्चा भएको छ। यी लगायतको विषयमा आज हामी विशेष कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, विशेष गरी यतिखेर अदालतको विषय पनि एउटा चर्चाको विषय छ। अब प्रधान न्यायाधीशलाई चाहिँ के महाअभियोग लगाउन प्रचण्डले सङ्केत दिनुभएको हो त? प्रचण्डले हिजो बोल्दै या उहाँले एक किसिमको सङ्केत दिनुभएको छ। अब हामीले चाहिँ तपाईँहरूको गुणको पैँचो तिर्न बाँकी छ भन्नुभएको छ। हिजो लगाएको तपाईँहरूको गुणको पैँचो अब हामी तिर्छौँ भनेर भनिरहँदा साँच्चीकै उहाँले चाहिँ अब कसरी चाहिँ यो विषयलाई चाहिँ टुङ्ग्याउनु होला, सत्तारूढ दल या सत्ता अहिले गठबन्धन रहेको छ, यो गठबन्धनले कसरी समस्याको समाधान गर्ला, यी यावत विषयहरू छन्। यावत विषयमा आजको विशेष कुराकानी हामी गर्ने प्रयास गरिरहेका छौँ कार्यक्रम सिधा कुरामा। र पछिल्लो समय यो समग्र राजनीति विषयवस्तुको बारेमा हामी कार्यक्रम सिधा कुरामा कुराकानी गर्न खोजिरहेका छौँ। सम्भवतः लाग्छ हाम्रो गेस्टले चाहिँ फोन उठाउनु भएन कि क्या हो, केही प्रब्लमहरू देखिएको छ। सम्भवतः लाग्छ उहाँसँग हामी कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। विशेष गरी आजको सिधा कुरामा हामी नेपाली कङ्ग्रेसको विषयमा पनि केही समयपछि हामी 8 बजेको कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रम सिधा कुरा यहाँहरू सुन्दै हुनुहुन्छ र यतिखेर हामीसँग कुराकानीका निम्ति राप्रपाको चाहिँ महामन्त्री यतिखेर हामीसँग हुनुहुन्छ, महामन्त्रीको फेरि आकांक्षी पनि हुनुहुन्छ। यतिखेर हामीसँग विशेष कुराकानीमा यतिखेर हामीसँग कुराकानीका निम्ति भुवन पाठक हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। पाठकजी, यहाँलाई स्वागत छ क्यापिटल एफएमको सिधा कुरामा।
धन्यवाद, धन्यवाद।
ल, हिजो तपाईँहरूले उद्घाटन सत्र सुरु गर्नुभयो होइन?
हजुर हजुर।
अब हिजोको कार्यक्रमसँगै अब राप्रपाभित्र कसले बाजी मार्छ भन्ने विषय यतिखेर चर्चाको विषय छ। पार्टी अध्यक्षमा दुईजना आकांक्षी देखिनु भएको छ, सबैको समर्थन यतिखेर राजेन्द्र लिङ्गदेनलाई देखिएको छ। अब तपाईँको समर्थन कसलाई रहन्छ? तपाईँ को प्यानलबाट उठ्नुहुन्छ त?
भन्दा पनि अहिलेको अवस्थामा अहिलेको पार्टीको विषम परिस्थिति छ, स्थानीय निकायको चुनाव र संसदको चुनाव हाम्रो अगाडि छ। यसकारण अहिलेको अवस्थामा कमल थापा चाहिँ नै पार्टीको अध्यक्षको लागि आवश्यक छ भन्ने मेरो निर्णय ठहर हो।
तर कमल थापाले पार्टी चलाउन सक्नु भएन, पार्टीलाई त ध्वस्त पार्नुभयो भन्ने आरोप लाउनु भएको छ क्या उहाँहरूले?
त्यो त आरोप हो। त्यो पार्टी यो अवस्थामा पुग्नुमा विविध कारणहरू जिम्मेवार छ होइन। त्यसमा हामी सबैको पनि कुनै न कुनै रूपको सहभागिता छ, त्यो स्वाभाविक हो। तर त्यो यथार्थ होइन, त्यो वास्तविकता होइन।
वास्तविकता के हो त त्यसो भए? राजेन्द्र लिङ्देनले भन्नुभएको छ दुई अध्यक्षले मलाई समर्थन गरिसक्नु भएको छ। हिजो हेर्दाखेरि खास गरी लोकेन चन्दले पनि उहाँलाई सङ्केत दिनुभयो, अब चाहिँ कमल थापाले छोडिदिनुपर्छ, भोलि हामी मर्ने कि जीवन पाउने त यस्तो सङ्घारमा छौँ, अब तपाईँहरू आफै रोज्नुहोस्, मृत्यु रोज्ने कि जीवन रोज्ने। उहाँले भन्नुभयो नि त, मृत्यु भनेको कमल थापा, जीवन भनेको राजेन्द्र लिङ्देन, उहाँले भनाइ त्यही छ।
त्यो रूपले चाहिँ अब उहाँले कुन सन्दर्भमा किन भन्नुभयो त्यो त उहाँकै विषय हो, तर त्यो रूपले लिनु हुँदैन। किनभने अब पार्टीमा यो त प्रतिस्पर्धा हो, यो त महाधिवेशन हो। यो महाधिवेशनले नै सबै कुरा टुङ्ग्याउने हुनाले पार्टीमा कुनै व्यक्ति चाहिँ निर्वाचित हुँदैमा नहुँदैमा त्यही पार्टी समाप्त हुने भन्ने पनि होइन, त्यो जीवन र मृत्युको प्रश्न पनि होइन। पार्टीमा यत्रो हजारौँ कार्यकर्ताहरूको सहभागिता भएको पार्टी छ होइन, त्यो भएर त्यो यथार्थ होइन।
यथार्थ चाहिँ अब खास भन्ने हो भने राप्रपाका चाहिँ हुडिङ भइरहेको थियो हिजो, हेर्नुभयो होला तपाईँले, राजेन्द्र लिङ्देन जय जय भइरहेको थियो। अब राजेन्द्र लिङ्देनको पक्षमा माहौल तयार भइसकेको छ हेर्नुहोस्। अब कमल थापा यदि यसपटक तपाईँहरूले चुनाव जित्नु भएन, तपाईँहरूले महाधिवेशन हार्नुभयो भने त राप्रपा त राजेन्द्र लिङ्देनको हातमा जाने भयो नि त होइन, नयाँ पुस्ताले लिने भयो नि त।
होइन, त्यो त अब मुलुकभरको कार्यकर्ताले निर्वाचित जसलाई गर्दा त्यही नै अध्यक्ष हुने हो नि होइन, त्यो त स्वाभाविक हो नि। त्यसलाई सबैले मानेर जानुपर्छ, स्वीकार गरेर जानुपर्छ। तर अहिलेसम्म मुलुकभरिमा आएका प्रतिनिधिहरूको, खास गरी प्रदेश अध्यक्षहरू, जिल्ला अध्यक्षहरू सबैको हेर्दाखेरि त्यो किसिमको अवस्था देखिन्छ
किन दिने त कमल थापालाई? जिन्दगीभरि उहाँलाई बनाइरहने त, त्यसो भए पार्टी अध्यक्ष पनि किन जिताइरहने?
होइन।
ल भनौँ भुवन पाठक सर, के कारणले चाहिँ उहाँलाई अझ बनाउने? यत्रो पार्टी, यत्रो सिट सत्तामा चाहिँ भर्याङ बनाएर सत्ता लोलुपता हो, उहाँ सत्ताको स्वार्थमा हिँड्ने मान्छे हो, दुई चार सिट ल्याउने, गठबन्धन गर्ने, सत्तामा बार्गेनिङ गर्ने मान्छे हो कमल थापा भनेर हिजो राजेन्द्र लिङ्देनले भनेर सुन्नु भएन यहाँले?
होइन, उहाँले उहाँ प्रतिस्पर्धीले त स्वाभाविक रूपले भन्नुभयो, तपाईँले भन्नु भएन नि।
होइन, मैले भन्ने होइन, तपाईँहरूको सबैले के भन्छन् भने बाहिर के एउटा छाप परेको छ भने नि भुवन पाठक सर, बाहिर के छाप परेको छ भने नि कमल थापा भनेको सत्ताका लागि मरिहत्ते गर्ने मान्छे हो क्या भन्छन् मान्छेले, हेर्नुहोस्।
उहाँ अध्यक्षको प्रतिस्पर्धीले होइन, त्यो कुरा चाहिँ अब धेरै कुराहरू छ, त्यो यथार्थभन्दा टाढाको कुरा हो। सबै कुरा पार्टीले निर्णय गरेर गरिएका कुराहरू हो। त्यसमा सबैजना हामी सबै जो जो पार्टीको नेतृत्वमा त्यो बेला थिए सबै जिम्मेवार छन्। अब त्यो बेलामा हामीले यसको विषयमा बृहत छलफल गरेर केन्द्रीय परिषदले पारितै गरिसकेको छ। त्यो के भनेदेखि सरकारमा जानु हाम्रो त्यो बेलामा हाम्रो रणनीतिक एउटा स्ट्राटेजी थियो, सरकारलाई प्रयोग गर्ने, सङ्गठन विस्तार गर्ने र हाम्रो एजेन्डालाई स्थापित गर्ने। तर त्यो कुरो हामीले सकेनौँ र त्यो नेपाली जनताले मन पराएन र त्यो गल्ती भयो भन्ने कुरा त हाम्रो त्यो बेलाको बसेको तात्कालीन केन्द्रीय परिषदको बैठकले नै निर्णय गरेको छ कि हामी सत्तामा जानु चाहिँ गल्ती भयो भनेर हामीले क्षमा याचना नै गरिसकेका छौँ। अब त्यसलाई त्यो गल्तीलाई किन मान्छेले कतिपय कुराहरू असल नियतले गर्दा गर्दै पनि त्यो कुरा असफल हुनसक्छ, त्यसमा गल्ती हुनसक्छ।
तर पत्याउने आधार छ र भने कमल थापालाई किन पत्याउने भने अब यही अवस्थामा बुढो मान्छेलाई पार्टी चलाउन नसक्ने, हिजो लामो समयदेखि उहाँले नै पार्टी नेतृत्व गरिरहने हो भने नयाँ पुस्ताले किन जाने त राप्रपामा, किन आकर्षण देखाउने ल भन्नु न?
अब त्यसलाई त्यो रूपले होइन, त्यसमा यो पुस्ताको कुरा होइन। सबै पार्टी भनेको त कुनै एउटा पुस्ताको कारणले मात्रै पार्टी चल्दैन नि। पार्टीमा त सबैको आवश्यकता पर्छ, अनुभवको पनि आवश्यकता पर्छ, सक्रियताको आवश्यकता पर्छ, त्यसको योग्यता क्षमताहरू सबैको आवश्यकता पर्छ। सबै वर्ग सबै पुस्ताहरू एकै ठाउँमा बसेर मिलेर पार्टी बन्छ, बनाउनु पर्छ। र अहिले झन् अहिलेको परिस्थिति अझ विषम छ, किनभने हाम्रो अगाडि स्थानीय निकायको निर्वाचन छ, त्यसपछि संसदको निर्वाचन छ। यो दुईटा निर्वाचन हाम्रो पार्टीको जीवनको लागि अत्यन्त संवेदनशील छ, अत्यन्त महत्त्वपूर्ण छ। अब यो अवस्थामा पनि हामीले यो कुनै पनि किसिमको निषेध गर्ने अथवा चाहिँ यो पुस्तान्तरणको कुरा गर्ने भन्दा पनि सबै ठाउँमा सबै एक ठाउँमा आएर सबै मिलेर यो अहिलेको चाहिँ सङ्गठनलाई निर्माण गरेर यो महाधिवेशनलाई, यो एकताको महाधिवेशन छ, यसलाई साँच्चीकै एकताको महाधिवेशन बनाएर हामी गयौँ भने पार्टी सशक्त हुन्छ र आगामी निर्वाचनमा हाम्रो शक्तिशाली उपस्थिति हुन्छ। अब अहिले यो सबै एकअर्कालाई दोषारोपण गरेर एकअर्कालाई तेजोवध गरेर गरेर यो कसैलाई पनि फाइदा पुग्दैन नेपालमा।
होइन, तपाईँहरूमा ठुलो मन देखाइदिनु भएन क्या कमल थापाले? जिन्दगीभरि उहाँले चलाउनु भयो, अब उप प्रधानमन्त्री भइसक्नुभयो, अब प्रधानमन्त्री हुन मात्रै उहाँ बाँकी छ, सबै पद खाइसक्नुभयो उहाँले। आजसम्म के बाँकी राख्नुभयो ल भन्नु न? एउटा सत्तामा पुग्ने सत्ता स्वार्थका लागि या सत्ताको चाहिँ एउटा प्रयोगको लागि उहाँले सब कुरा गर्नुभयो। अब मलाई एउटा कुरा भन्नुहोस् त, यो पशुपति शमशेर जबरा या भनौँ डाक्टर प्रकाश चन्द्र लोहनी जति फराकिलो मन बनाएर नयाँ पुस्तालाई या अहिलेको अवस्थामा राजेन्द्र लिङ्देनलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्दा के बिग्रिन्छ ल भन्नुहोस् त सहमतिमा?
होइन, यो अब यो त तपाईँको व्यक्तिगत तपाईँको आफ्नो दृष्टिकोण मलाई भन्दै हुनुहुन्छ।
होइन, पार्टीको राम्रोको लागि हो, तपाईँहरूको पार्टी भद्रगोल छ नि त। अब पार्टी त यो चलाउनै सकेन कमल थापाले भन्ने परेको छ क्या बाहिर।
यो पार्टी तपाईँहरूले बाहिरबाट जुन कुरा देखिरहनु भएको छ,
राजेन्द्र लिङ्देन बाहेक अरूले पार्टी चलाउनै सक्दैन भन्ने परेको छ। डाक्टर धवल शमशेर जबराले भन्नुभयो नि त, पार्टी त अब यो त सिद्धिन्छ, यदि यसपटक पनि नेतृत्व परिवर्तन भएन भने पार्टी भन्ने कुरा यसपछि खोज्नुपर्छ यो राप्रपालाई, कहाँ पो विलय हुन्छ यो?
त्यो पार्टी त्यो उहाँले कुन सन्दर्भमा कहाँ भन्नुभयो त्यो त मलाई थाहा भएन। तर के भने पार्टी भनेको त अहिले त महाधिवेशन हुँदैछ नि। पार्टीको नेतृत्व कसको आवश्यकता छ, कसले गर्न सक्छ, कसको योग्यता छ, क्षमता छ, कसको नेतृत्वबाट पार्टी स्थापित हुन्छ, पार्टी बलियो हुन्छ भन्ने कुराको निर्णय त महाधिवेशनले गर्दैछ। महाधिवेशन सारा मुलुकभरको झन्डै 5000 प्रतिनिधि अहिले काठमाडौँमा छन्। उनीहरूले पक्कै छलफल गरेका होलान्, यी सारा कुराको विश्लेषण गरेका होलान्। त्यसै बिना कार्ड यत्रो मान्छेहरूले बिना कार्ड बिना उद्देश्य त कुनै नेतृत्व चयन गर्दैन होला नि।
होइन, त्यसो हो भने कमल थापालाई किन यसपटक अध्यक्ष बनाउनु त ल भन्नुहोस् त? तपाईँ महामन्त्री हुनुहुन्छ, उहाँको प्यानलबाट अब उम्मेदवार पनि हुनुहुन्छ, किन चाहिँ तपाईँहरूलाई जिताउने, किन कमल थापालाई जिताउने त भन्नुहोस् त ल?
अहिले यसको प्रष्ट कुरा छ किनभने एउटा कुरा अब यो बाहिर बाहिर चाहिँ विभिन्न आरोपहरू जुन लागिरहेको छ त्यो लगाइएको छ। अब यो जुन अत्यन्त प्रतिकूल अवस्थामा, असहज अवस्थामा 62 63 पछि जुन त्यो बेलाको अवस्था अहिलेको जस्तो सामान्य अवस्था थिएन। जिउज्यारो हत्केलामा लिएर हिँड्नुपर्ने अवस्थामा कमल थापाले यो एजेन्डालाई बोकेर यो एजेन्डा अहिले मुलुकमा बहसको विषय मात्र होइन, यो एजेन्डा र आवश्यकताको विषयमा यो हाम्रो वृत्तमा मात्र होइन, राजावादी हिन्दूवादीहरूको वृत्तमा मात्र होइन, काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्र पनि यो एजेन्डाले प्रवेश पाएको छ। यसमा छलफल प्रारम्भ भएको छ। यो भनेको यसको यदि त्यो तत्कालीन अवस्थामा कमल थापाले यो एजेन्डा बोकेर नहिँडेको भए आज यो एजेन्डाको जुन रूपले अहिले मुलुकमा चाहिँ यसको चाहिँ व्यापकता पाएको छ त्यो पाउने सम्भव हुँदैन थियो। त्यो कुराको विश्लेषण गरेको खै। र जब चाहिँ यो हिन्दुत्वको एजेन्डा र राज संस्थाको एजेन्डाले व्यापकता पाउन थाल्यो र अब के चाहिँ एउटा मानिसमा भ्रम सिर्जना गर्ने प्रयास गरिएको छ भने खास गरी यो हिन्दुत्व नेपालमा धर्मनिरपेक्षता समाप्त नहोस् भन्ने चाहनेहरू, राज संस्था पुनर्स्थापना नहोस् भन्ने चाहनेहरू र सङ्घीयता खारेज होस् भन्ने नचाहनेहरू, देशी विदेशी तत्त्वहरू सबैले एउटा भ्रम सिर्जना गरेर र यो कमल थापाले फेरि
कमल थापाको नेतृत्वमा चाहिँ त्यसो भए राज संस्था, हिन्दू राष्ट्र, यो संहिता खारेज हुने भन्ने चाहिँ आधार चाहिँ के छ? राजेन्द्र लिङ्देनले भन्नुभएको छ अरूको हातबाट थाहा छैन, मेरो हातबाट चाहिँ कन्फर्म हुन्छ।
अब त्यो उहाँले अब चुनाव अब उहाँले भन्ने उहाँको कुरा हो, त्यो उहाँले भन्ने अस्वाभाविक होइन। तर यो कुरा त मुलुकको अहिले यो महाधिवेशनमा आएका अधिकांश प्रतिनिधिले भन्ने कुरा हो नि। अब मलाई चाहिँ विश्वास के छ भने तपाईँले कतिको त्यहाँ हेर्नु भएको छ, म त पार्टीको कार्यकर्ताहरूसित झन्डै 30-31 वर्षदेखि लगातार पार्टीको तल्लो पङ्क्तिदेखि काम गर्दै आएको छु। अहिले पनि पार्टीका मुलुकभरिको कार्यकर्तासित लगातार सम्पर्कमा छु र लगातार पार्टीका कार्यकर्ताहरूले मलाई लोकप्रिय मतबाट निर्वाचित गर्दै गराउँदै आएको छन्। कसैको मनोनियुक्तिबाट आएको पनि होइन। र मेरो जहाँसम्म अनुभव छ, जहाँसम्म मेरो कार्यकर्ताहरूको इन्टरेक्सनले भन्छ, अहिले अधिकांश बहुमत त्यो पनि स्पष्ट बहुमत मात्र होइन, प्रचण्ड बहुमत चाहिँ अहिले यो एकपटकको लागि यो कमल थापालाई अवसर दिनुपर्छ। कमल थापाको नेतृत्वबाट मात्र यो हाम्रो एजेन्डा र यो हाम्रो धारले पार लाउन सक्छ भन्ने अधिकांश महाधिवेशन प्रतिनिधिहरूको धारणा छ।
अब यो महाधिवेशनबाट चाहिँ सन्देश चाहिँ के हुन्छ त? तपाईँहरूको एकताको भन्नुभएको छ, फेरि फुट आउला कि भन्ने छ, किनभने कमल थापा हार्यो भने फेरि पार्टी फुटाइदिनु होला कि डर त्यहाँ पो छ त।
भएन, त्यो त उहाँले हिजो पनि भन्नुभएको छ, अस्ति गीताको कसम खाएर भन्नुभएको छ, त्यो पार्टीमा प्रतिस्पर्धा हुन्छ, त्यो जित हार हुन्छ, जित हार हुँदैमा हार पार्टी छोड्ने पार्टी फुटाउने भन्ने त्यो त प्रश्नै भएन, त्यसको सम्भावनै भएन कि त्यो छैन, त्यो सम्भावना छैन। र अब महाधिवेशनको अन्तिम समयसम्म पनि एकताका प्रयासहरू हुन सक्छन्।
हुन पनि सक्छन् होइन, हुनसक्छ, सर्वसम्मति पनि हुनसक्छ, सबैको चाहना छ सहमतिबाटै।
तर सकभर सर्वसम्मत गर्नुहोस् भनेर हिजो भनौँ न लोकेन चन्दले भन्नुभयो, त्यसै गरी पशुपति शमशेर जबरा तपाईँहरूको पार्टीको चाहिँ दोस्रो पुस्ताको नेताहरूले भन्नुभयो। हेर्नुहोस् अब यो परिस्थितिमा देखिएको छ भुवन सर, यहाँनिर सबैको चासो के छ भने यो देशमा यत्रो व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, 10 वर्ष सशस्त्र युद्ध भयो, यो देशमा चाहिँ आज अधिकार प्राप्त भएको छ। आज तपाईँहरू यो व्यवस्था नै फाल्न खोजिरहँदा तपाईँहरू प्रतिगमनकारी दक्षिणपन्थीलाई कसले पत्याउँछ भन्नुहोस् त?
होइन, कसरी तपाईँले के आधारमा दक्षिणपन्थी भन्नुभयो, के आधारमा परिवर्तनकारी भन्नुभयो? अब हिजो माओवादीले
मैले भने होइन कि यो माओवादीले भन्ने कुरा हो क्या।
त भन्छ नि, माओवादीले 2047 सालमा परिवर्तन, 46 सालको परिवर्तनपछि संविधान आयो, विश्वकै उत्कृष्ट संविधान भनियो, त्यसमा सबै राजनीतिक दलहरूले आन्दोलन पनि गरेर ल्याए भनियो होइन। त्यसको चाहिँ त्यसलाई उल्टाउन माओवादीहरूले सशस्त्र विद्रोह गरे, आन्दोलन गरे, त्यो प्रतिगमन भएन। हामीले त अहिले जुन कुरा गरिरहेको छौँ त्यो त अग्रगमन। हामीले हिजोको राज संस्थाको कुरा गरिरहेको छैनौँ। हामीले त अहिलेको मुलुकमा भोलि यो जुन अहिले जुन किसिमको चाहिँ मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरियो, त्यसपछि मुलुकमा यो हरेक नेपाली जनताले झन्डै झन्डै 90% बढी भएका ओमकार परिवारका नेपाली जनताको मन दुखेको छ, उनले फिल गरेका छ। त्यो के भनेदेखि हामीलाई बिना हाम्रो अभिमत धर्मनिरपेक्षता लादियो। त्यसको कारणले यो धार्मिक द्वन्द्वको सम्भावनाको बीजारोपण भएको छ। यो बीजारोपणलाई समाप्त पार्नलाई पनि एउटा हामीले त अरू धर्मलाई निषेध गर्ने भने होइन, सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्रको कुरा गरे हौँ। र यो कुरा हामीले गर्न सकेनौँ भने यो धार्मिक द्वन्द्वमा मुलुक फस्छ र त्यसको परिणाम अत्यन्त डरलाग्दो हुन्छ। अर्को अहिले जुन किसिमको विदेशी प्रभाव, चलखेल, दबाव बढेको छ, यसलाई हामीले सन्तुलित गर्न सकेनौँ भने र एउटा अभिभावकत्व ग्रहण गर्ने संस्था हामीले निर्माण गर्न सकेनौँ भने, स्थापित गर्न सकेनौँ भने यो मुलुक हाम्रो, किनभने हाम्रो भू राजनीतिक जुन अवस्था छ, जियो पोलिटिकल जुन लोकेसन छ, त्यो लोकेसनको कारणले पनि हामीलाई एउटा राजनीतिभन्दा माथि उठेको एउटा संस्थाको आवश्यकता छ।
हजुर। भने त्यो भने राज संस्था हो त?
दलभन्दा राष्ट्र एक्ज्याक्टली
त्यसो भए राज संस्था भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले ल्याउने रथहरू तयार पार्न थाल्नुभयो, त्यसो भए चुनावमा जनताले मत दिएन भने के गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामी जनताको मतबाट ल्याउने, हामी आन्दोलनबाट, हामी यो सशस्त्र सङ्घर्षबाट ल्याउने कुरा गरेर आएको छैनौँ। त्यो गर्ने भए त हामी जङ्गल गइहाल्थ्यौँ नि, हामी बन्दुक बोकिहाल्थ्यौँ नि। हामी त जनताको अभिमतबाटै राज संस्था पुनर्स्थापना गर्ने कुरा गरिरहेको छौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने कुरा।
अब यत्रो गठबन्धनहरू तपाईँले देखिरहनु भएको छ, महागठबन्धनसँग तपाईँहरू चुनाव लड्नुपर्ने, एमालेको यत्रो क्रेज छ, 10 लाख मान्छे उहाँहरूले नारायणीको किनारमा उतार्नुभयो, अब तपाईँहरूसँग मान्छे कहाँ छन् मलाई भन्नुहोस् त?
मान्छे पहिले एमालेसित कति मान्छे थिए? जुन बेला एमालेको माले कोअर्डिनेसन कमिटी गठन गरिएको थियो, त्यो बेला कतिजना मान्छे थिए? तपाईँले औँलामा गर्नु सक्नुहुन्छ। यो राजनीति भनेको एजेन्डाले, विचारले आउने हो, एउटा समय घटनाक्रम परिस्थितिले आउने। हामी तपाईँलाई यो महाधिवेशनपछि हामी सडक आन्दोलनमा जाँदैछौँ, त्यसपछि हेर्नुहोला तपाईँले अनि भन्नुहोला, अनि मसँग कुरा गर्नुहोला कि यो लाखौँ मान्छे हामी सडकमा उतारेर हामी चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्छौँ। तर हामी चाहन्छौँ त्यो अवस्था नआओस्, त्यो अवस्था नआओस्। हामी चाहन्छौँ सहमतिबाटै
अब तपाईँ महामन्त्रीमा उठ्नु भएको छ होइन, तपाईँको उम्मेदवारी महामन्त्रीमा, तपाईँको जित्ने आधार के छ त?
हो। अनि जित्ने आधार मेरो त झन्डै म 31 वर्षदेखि लगातार पार्टीको केन्द्रीय सदस्य छु। केन्द्रीय सदस्य मात्र होइन, लगातार लोकप्रिय मतबाट निर्वाचित भएको केन्द्रीय सदस्य छु। म प्रशिक्षण विभागको प्रमुख भएर मुलुकभरि प्रशिक्षण गरेको छु, बौद्धिक जागरणको प्रयास गरेको छु। त्यो सँगसँगै म प्रवक्ता भएर काम गरेको छु, सहायक महामन्त्री भएर पनि काम गरेको छु। अब
अब यो तपाईँले क्याम्प किन चेन्ज गर्नुभयो?
मैले कति
तपाईँ भनौँ न खास गरी पशुपति शमशेर लोहनीबाट यतापट्टि किन आउनुभयो?
होइन उहाँहरू म क्याम्प चेन्ज गरेको छैन। म पहिले पार्टीको क्याम्पमा छु। जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ रहन्छ म त्यहीँ रहेको छु। त्यो क्रममा जो अध्यक्ष हुन्छ, जसलाई चाहिँ पार्टीले अध्यक्ष बनाउँछ उसलाई सहयोग गर्नु मेरो कर्तव्य हुन्छ, मैले गरेको छु।
यति धेरै पदहरू छ, यसपटक तपाईँ महामन्त्रीमा उठ्नु भएको छ, जित्नुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, धन्यवाद। यहाँलाई धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.
यतिखेर हामीसँग राप्रपाका नेता, यतिखेर हामीसँग महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, खास गरी कमल थापा प्यानलबाट भुवन पाठकसँग हामीले विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रम सुनिदिनु भयो सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।